नमस्कार, यो भिडियो हेरेर बसिरहनु भएको सबै साथीहरूलाई मेरो च्यानल पोल्ट्री नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी आज कुनै पनि कुखुरा पालन सम्बन्धी पोल्ट्री सम्बन्धी भिडियो लिएर आएको होइन। आज म कुरा गर्न गइरहेको छु कोरोना भाइरस। कोरोना भाइरस के हो? के यो एक आपसमा फैलिन सक्छ? यसको लागि यो भिडियोलाई पुरा हेरिदिनु र सुनिदिनुहोला र भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गर्न नबिर्सिनुहोला। कोरोना भाइरस यो भाइरस दिसम्बर लास्ट र जनवरीको सुरुवातमा ठुलो चर्चाको विषय बनेको छ। चाइनामा यो वर्ष यो भाइरल डिसिजको कारण 4 जनाको मृत्यु भएको जनाएको छ, तर मृत्यु धेरैजनाको भएको पनि सुन्नमा आएको छ। कोरोना भाइरसको लक्षण र बचावको उपाय के छ त? कोरोना भाइरसको प्रकोप त अहिलेसम्म एसियामा देखिरहेको छ। खास गरी चाइनामा यो कोरोनाको ठुलो प्रकोप फैलिएको छ। यही भएर अहिले अरू देशको सरकारले चाइनाबाट आउने यात्रीहरूको मेडिकल टेस्ट गराई नै भित्राउने निर्णय लिएको छ। यो भाइरल कहाँबाट फैलियो? यो भाइरल चाइनाको वुहान सहरमा यसको असर सबैभन्दा पहिला र घातक रूपमा देखियो। कोरोना भाइरस के हो? वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार यो भाइरस सी फुडसित जोडिएको छ र यसको सुरुवात वुहान सहरको सी फुड बजारबाट भएको हो भन्ने अनुमान छ। अब कुरा गरौँ भने कोरोना भाइरसको लक्षण के हो? कोरोना भाइरसको लक्षण के भने कोरोना भाइरसले सङ्क्रमित व्यक्तिलाई सबैभन्दा पहिला सास लिनुमा अप्ठ्यारो, घाँटी दुख्नु, रुगाखोकी र ज्वरो हुनु, फेरि यो ज्वरो निमोनियाको रूप लिनु सक्छ र निमोनिया किडनीसँग जोडिएको धेरै समस्याहरूलाई बढाउन सक्छ। के कोरोना भाइरसको इलाज छ त? कोरोना भाइरसको इलाज के हो त? अहिलेसम्म त कोरोना भाइरसको अहिलेसम्म मार्केटमा कोही पनि भ्याक्सिन उपलब्ध छैन र अहिले डाक्टरहरूले अरू आवश्यक दबाई उपयोग गरिरहनु भएको छ र छिटै सुन्नमा आएको छ कि अब यसको भ्याक्सिन पनि अब बजारमा उपलब्ध गराउने भन्ने कुरा चलिरहेको छ र त्यसकोमा धेरै विज्ञ डाक्टरहरू यो भ्याक्सिन बनाउनुमा लागिरहनु भएको छ र यो भ्याक्सिन बनिभएपछि कुनै पनि एउटा मानिसमा यो भ्याक्सिन टेस्ट हुनेछ, त्यसपछि नै यो भ्याक्सिन सबै ठाउँहरूमा जुन जुन ठाउँमा यो सङ्क्रमण फैलिरहेको छ त्यहाँ यो भ्याक्सिन चाहिँ मानिसहरूमा लगाउनेछ। र मेरो नेपाली साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि यो यस्तो रोगबाट बच्नको लागि हामीले धेरै सावधानीहरू, सरसफाइमा धेरै ख्याल गर्नुहोला, बाहिर हिँड्दाखेरि मास्क लगाउन नबिर्सिनुहोला र पानीबाट लिएर खाने धेरै पदार्थहरू, किनकि आज नेपालमा सबभन्दा ठुलो त के समस्याहरू छ भने बाहिरबाट आउने प्याकिङ जो फुडहरू हो त्योबाट त टाढै रहनुहोला, किनकि बाहिरबाट आउने फुडबाट नै त्यो सङ्क्रमण पनि हामीहरूमा फैलिन सक्छ र जहिलेसम्म यो सङ्क्रमण देखा परिरहेको छ त्यहिलेसम्म हामी आफ्नै नेपालमा उत्पादन हुने फुड नै खानुहोला र यो भिडियो आफ्नो साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।